नमस्कार दर्शकवृन्द, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, गत वैशाख 12 गते गएको भूकम्प हाम्रो मानस पटलमा ताजै छ। दर्शकवृन्द, सरकार अहिले उद्धार, राहत र पुनर्स्थापनातर्फ लागेको छ। हामी सबै नेपालीहरू त्यसमा लागेका छौँ। विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्ति आफ्नो जे सक्दो सहयोग गर्नेतर्फ लागेका छौँ दर्शकवृन्द। र यो भूकम्प, अझै भनौँ महाभूकम्प, मेजर भूकम्प, भुइँचालो, यसको छुट्टै एउटा पाटो पनि छ दर्शकवृन्द, त्यो हो तनावको पाटो। र दर्शकवृन्द, अहिले हामी नेपालीहरू यो राहत र पुनर्स्थापना सँगसँगै, उद्धार सँगसँगै हामीहरू धेरै तनावमा छौँ। किनभने गत वैशाख 12 गते पछिको भूकम्प पछि आउने पराकम्पनहरू अहिलेसम्म पनि, आजैसम्म पनि जारी छ दर्शकवृन्द। यसको तनावबाट हामी मुक्त हुन सकेका छैनौँ दर्शकवृन्द। र वास्तवमा हामी यो स्थितिबाट पनि मुक्त हुन पक्कै पनि जरुरी छ दर्शकवृन्द। यसको हामीले ख्याल गर्न सकेका छैनौँ र यसका पनि विभिन्न बाटाहरू छन्, विभिन्न पाटोहरू छन् दर्शकवृन्द। आज हामी यिनै पाटोको बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग एकजना अतिथि हुनुहुन्छ, निभा माथेमा प्रधान। उहाँ ट्रमा रिलिफ यो इन्टरनेसनल थेरापिस्ट हुनुहुन्छ र दर्शकवृन्द, उहाँ स्ट्रेस म्यानेजमेन्ट रिलिफसँग आबद्ध हुनुहुन्छ र त्यसै गरी उहाँले वासिङटन डिसी योमा मेडिकल टिमहरूलाई पनि उहाँले सिकाउनुहुन्छ यो विषयमा। त्यसै गरी भुटनिज रेफ्युजिजहरूलाई पनि उहाँहरूले ट्रेनिङ दिइरहनु भएको छ। र दर्शकवृन्दलाई म एउटा उहाँले देखाएको सानो कसरी यो ट्रमा रिलिफ गरिन्छ त्यसको सानो क्लिप म यहाँहरूलाई देखाउन चाहन्छु। त्यसपछि उहाँसँग कुराकानी गर्नेछु। म एकैछिन यहाँहरूलाई यो रिपोर्ट देखाउन चाहन्छु।
प्राकृतिक विपत्तिहरूमध्ये भूकम्पलाई किङ अफ डिजास्टर भनिन्छ। नेपालमा वैशाख 12 गते भूकम्प गएको एक महिना बितिसक्दा पनि सानसाना कम्पनहरू नियमित जस्तो गइरहेका छन्। भूकम्पीय त्रासकै कारण नियमित काम गर्नेहरू अझै ढुक्कसँग काममा फर्किन सकेका छैनन्। कारण के हो त? तर के हामी सधैँ त्रासमा बाँचिरहने हो? त्रास कम गरेर आफ्नो नियमित काममा फर्कनका लागि तनाव व्यवस्थापन यतिखेर जरुरी छ। त्यसका लागि विशेषज्ञ निभा माथेमा प्रधानको यो प्रस्तुति सबैका लागि उपयोगी हुन सक्छ। आखिर जे भयो प्रकृतिको खेल हो। हामी र हाम्रो कामलाई नियमित गर्न तनाव व्यवस्थापन गर्दै हाम्रो दैनिकीलाई पनि सुचारू गर्नु अहिलेको आवश्यकता हो।
निभाजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
निभाजी, यो तपाईँले देखा गराउनु भएको आजका सानो ट्रमा रिलिफ भनौँ न सम्बन्धी हामीले हेऱ्यौँ, हाम्रो दर्शकहरूलाई पनि देखायौँ। यो ट्रमा चाहिँ के रहेछ, के भनिन्छ यसलाई?
यो ट्रमा चाहिँ अहिले जुन हामीले नेपालको यो सिचुएसनमा फेस गरिरहेछ, एक्सपिरियन्स अनुभव गरिरहेछ, सबैलाई चाहिँ एउटा त्रास, एउटा डरको भय भइरहेछ। बिहान पनि केही चल्ने हो कि हल्ने हो कि भन्ने सानो बच्चादेखि बुढाबुढीसम्मकोलाई यो त्रासले चाहिँ एकदमै छोपिरहेछ। ट्रमालाई चाहिँ त्यही हो र हाम्रो दिमागमा चाहिँ कुराहरू यसकै मात्रै भइरहेछ। यो 4 हप्ता भइसक्यो, अब त 1 महिना पनि नागिसक्यो र उठ्दाखेरि, सुत्दाखेरि, खाँदाखेरि, काममा जाँदाखेरि पनि यो केही आज आउने हो कि यो भत्किने हो कि भन्ने चाहिँ त्यो त्रासले मान्छेहरूलाई चाहिँ एकदमै छोपिराखेकोलाई नै ट्रमा भनिन्छ।
जस्तो अब यो ट्रमा भनौँ न, ट्रमाको अब हामीले तपाईँले अहिले जुन टिप्सहरू दिनुभयो, टिप्सहरू देखाउनु भयो होइन, यो गर्ने व्यक्तिहरूले रिलिफ फिल गर्लान् होइन? अब यो जस जसले गर्दैनन् भनौँ न, यो नगर्ने व्यक्तिहरू अझै डर भयो भने यसले मेन्टल्ली केही असर पार्न सक्ने स्थिति जान सक्छ, मान्छे त्यतातिर पुग्न सक्छ, मनोरोग लाग्न सक्ने स्थितिमा जान सक्ने स्थिति छ।
अब हजुर, त्यस्तो चाहिँ हामीले अब एक्सपिरियन्सबाट हेटीमा जब त्यो फ्लड भयो, हरिकेन भयो होइन, ट्रमाले चाहिँ यो अहिले नै हामीले त्योसँग डिल गरेन भने माने कसरी हामीले चाहिँ माइन्डलाई कामनेसमा ल्याउने है, ट्रमामा मात्रै नबस्ने भन्दाखेरि धेरैलाई त्यस्तो हुन सकिन्छ, माने कि डिप्रेसिभ इलनेस पनि हुन सकिन्छ। त्यो हुनुभन्दा अगाडि चाहिँ त्यो त्रासबाट कसरी, भयबाट हामी कसरी निक्लिने भन्ने कुरा चाहिँ यो ट्रमाबाट अलिकति हामीले सिक्न सकिन्छ। यो चाहिँ International Association for Human Values भन्ने organization, it's a international organization. The founder is His Holiness Shri Shri रविशङ्करजी र उहाँले चाहिँ 150वटा देशमा चाहिँ यो प्र्याक्टिसमा आइरहेछ र यो चाहिँ it has been in practice for over 35 years. So म पनि यसको प्र्याक्टिसनर चाहिँ 12 वर्ष जति भयो होला यो इन्टरनेसनल एसोसिएसन ह्युमन भ्याल्युजको ट्रमा रिलिफ र आर्ट अफ लिभिङ फाउन्डेसनको, र म चाहिँ ट्रेनर भएको चाहिँ यस्तै 5-6 वर्ष भइसकेको छ। र नेपालमा यसपालि चाहिँ भुइँचालो अगाडि नै म यहाँ थिएँ र यो देख्दाखेरि चाहिँ ए मैले त यो ट्रमा रिलिफ त एकदम नेसेसरी भनेर सबै इन्स्टिट्युसनहरू, अब कस्तो भने हामी चाहिँ ठाउँ ठाउँमा काठमाडौँ, भक्तपुर, ललितपुर, नुवाकोट, धादिङ, गोर्खा, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप थुप्रै जिल्लाहरूमा पनि पुगेका छौँ हाम्रो भलिन्टियर्सहरू। र अहिलेसम्म चाहिँ एटलिस्ट 1000 ट्रेनिङहरू गरिसकेका छ होला, वर्कसपहरू। र आज चाहिँ यहाँ इमेज च्यानलमा आएर गर्नु पाउँदाखेरि खुसी लागेको छ। तपाईँहरूको सबै स्टाफले पनि भाग लिएर चाहिँ यो श्वास प्रश्वास भन्ने के हो र ट्रमाले चाहिँ हामीले कसरी चाहिँ आफ्नो कन्ट्रोलमा ल्याउन सकिन्छ भन्ने अलिकति हामीले सिकाउन पाएकोमा खुसी लागेको छ।
अब जस्तो अघि तपाईँले कुरा गर्नुभयो आर्ट अफ लिभिङ फाउन्डेसन होइन,
हजुर, इन्टरनेसनल एसोसिएसन ह्युमन भ्याल्युज,
एसोसिएसन होइन, अब रविशङ्करजीले his holiness रविशङ्करको उसबाट गरिरहेको छु भन्नुभयो होइन।
हजुर हजुर गरिरहेको छ हजुर।
अब जस्तो तपाईँहरू विगतदेखि नै यहाँ हुनुहुन्थ्यो कि अथवा यो भूकम्प आइसकेपछि मात्रै यसलाई चाहिँ नि यसलाई गर्नुपर्छ भन्ने लागेर तपाईँहरू गर्नुभयो कि के गर्नुभयो?
होइन, भूकम्पको अगाडि नै म यहाँ थिएँ होइन। अनि त्यसपछि चाहिँ उहाँ श्री श्री रविशङ्करजीले चाहिँ यो सुन्दा साथै उहाँले चाहिँ टिमै पठाउनु भएको थियो, उहाँको ट्रेनरहरू पनि बेङ्गलोर आश्रमबाट पनि पठाउनु भएको थियो। यहीँको भलन्टियर्सलाई पनि हामीले चाहिँ अनि मोबिलाइज गरेर राहत बाहेक होइन, टेन्टहरू, खानाहरू सबै कहाँ कहाँ पुऱ्याउनु पर्ने त्यो गरेर यो सबै यो जिल्लाहरू मैले भनेको थिएँ नि, त्यसको साथसाथै हामीले यो ट्रमा रिलिफ पनि गर्दै आएको छौँ। र हालचालै चाहिँ मैले चाहिँ यो 2 हप्तामा वुमेन्स अर्गनाइजेसन टेवामा है, अनि त्यसपछि स्त्री शक्ति, अनि त्यसपछि हामी हस्पिटल्सहरूमा गएको छौँ, युनिभर्सिटीमा, ब्याङ्कहरू। अब हिजो आज चाहिँ हामीले यो के अरे ग्लोबल आइएमई ब्याङ्कमा त्यहाँ चाहिँ 1000 स्टाफहरू छन् रे र 50-60 जनाको टिम गर्दै हामीले गरेका छौँ। र यो लयर्स टिम सपना प्रधान मल्लजीको पनि अफिसमा अस्ति त्यहीँ हामीले इमेज च्यानलको पनि स्टाफहरूलाई भेटेको थिएँ, त्यहाँ पनि एउटा ट्रमा रिलिफ गरेका थिएँ। र ठाउँ ठाउँमा विभिन्न किसिमको के स्कुलको लेभल बच्चाहरू, युनिभर्सिटीमा, रोटरीमा यस्तो ट्रेनिङ हामीले दिने गरेका छौँ।
अब यो ट्रमा भन्नुभयो भने अहिले जुन किसिमले हामीले पनि अलिकति सिक्ने मौका पायौँ होइन, तपाईँले विभिन्न स्थानहरूमा दिनुभयो भन्ने कुरा गर्नुभयो नि अघि होइन, धादिङ कहाँ कहाँ जानुभएको थियो, सिन्धुपाल्चोकको काभ्रे होइन, रामेछापतिर जानुभएको थियो।
हजुर हजुर हजुर, काभ्रे, हजुर, सिन्धुपाल्चोक, रामेछाप,
यसबाट उनीहरूले के फिल गरे, मतलब साँच्ची नै त्यो भूकम्पबाट मोस्ट इफेक्टिभ ठाउँमा जानुभएको छ होइन, तिनीहरूका त्यहाँ गइसकेर तपाईँले यो ट्रेनिङ दिइसकेपछि उनीहरूले के फिल गरे जस्तो तपाईँले आफूलाई पाउनुभयो?
हजुर। त्यही हो। अब ट्रेनिङको बिगिनिङमा र ट्रेनिङको एन्डमा चाहिँ के फरक देख्यो भने सबैजना अब मान्छे भएपछि वेदर अब पढे लेखेको होस्, गरिब होस्, धनी होस्, हाम्रो एउटा फिलिङ्स भन्ने भावना भन्ने चाहिँ त्यही हुन्छ मान्छे भएर होइन, त्यो त तपाईँले पनि अग्री गर्नुहुन्छ। र त्यो ट्रेनिङ पछि चाहिँ एक प्रकारको आनन्द शान्ति वातावरण पाउनुहुन्छ र ए मैले चाहिँ यसो गरेर मैले श्वास प्रश्वासमा चाहिँ ध्यान राखेँ भने चाहिँ मेरो तनावहरू कम हुँदै जान्छ भन्ने त्यो एउटा चाहिँ सिकाउने माध्यम हामीले श्वासकै माध्यमबाट सिकाउँछौँ। त्यो एउटा चाहिँ सबैजनाले चाहिँ एकदम छिटो टिप्नु हुँदो रहेछ। अनि हाम्रो all our emotions are connected, linked with our breath. र हामी खुसी हुन्छौँ, एक प्रकारको श्वास लिन्छौँ। र कोही मान्छे रिसायो भने तपाईँ अब कोही केही कुराले चाहिँ रिसाउनु भयो भने चाहिँ त्यो एक प्रकारको सास हुन्छ, खुसी भयो भने एक प्रकारको, रिसायो भने एक प्रकारको, र स्याडनेस एकदम विरक्त लाग्यो भने एक प्रकारको श्वास हुन्छ। सो त्यसैले अब यो हाम्रो इमोसन्सले हामीलाई कन्ट्रोल गर्नुको सट्टा हामीले चाहिँ हाम्रो इमोसनलाई कसरी कन्ट्रोल गर्ने, ब्रेथमा फोकस गर्ने।
ब्रेथमा फोकस गर्ने होइन, कसरी लिने, त्यसलाई कसरी एब्जर्ब गर्ने भन्ने कुरालाई नै तपाईँले फोकस तपाईँकोमा त्यो त्यसमा देखिँदो रहेछ होइन।
हजुर हजुर हजुर, फोकस गर्नुहुन्छ। हजुर हजुर हजुर
भन्दाखेरि अब ब्रेथले नै हामीलाई चलाउने भयो होइन त, तपाईँले अनि ब्रेथलाई कन्ट्रोलमा राख्ने कामहरू सिकाइरहनु भएको छ होइन।
हजुर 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 हजुर
भन्दाखेरि यो डिजास्टर भएको बेलामा तपाईँहरूको भनौँ न, अब अहिले हाम्रोमा भूकम्प गइरहेको स्थिति छ, डिजास्टर विभिन्न थरीका हुन्छन्, सुनामी आउँछ होइन, भूकम्प हुन्छ, आदि बिहेरीको कुराहरू आउन सक्छ होइन।
हजुर हजुर, हो, आदि हुन्छ, हो हजुर।
यसमा फरक मेथड फरक हुन्छ कि हरेकको सिस्टम अनुसार हामी ब्रेथलाई फरक गर्छौँ कि एउटै स्टाइलमा जान्छौँ कि के छ
त्यो ट्रमा रिलिफ भनेको एउटै स्टाइलमा जान्छ हामी।
एउटै उसमा?
हजुर, हामी चाहिँ सबैजनालाई त्यही मनमा के छ, अब मनको कुराहरू पास्टमा जाने र फ्युचरमा जाने। हाम्रो माइन्ड के हुन्छ, it wants to latch on, connect to the past, त्यो वरिजहरू के पहिला के भयो, हिजो के भयो, अस्ति के भयो भने त्यो एकदम भय भइरहेको हुन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ हाम्रो ब्रेथ पनि एकदम छिटो छिटो, त्यो के सर्ट ब्रेथ छिटो छिटो हुन्छ। अब त्यसलाई चाहिँ हामीले कसरी कामनेसमा ल्याउने है, फोकसमा ल्याउने भनेर त्यसले चाहिँ हामीलाई धेरै त्यो तनावहरू निकाल्नलाई धेरै फाइदा हुन्छ लामो गहिरो सास लिँदाखेरि। अनि त्यसमा चाहिँ हामीले विभिन्न थरीको ब्रेथबाट सिकाउँदै हामीले त्यो तनावलाई कसरी, ट्रमालाई कसरी रिलिज गर्ने भन्ने चाहिँ त्यो सिकाउँछौँ। र it doesn't matter tsunami होस् या भूकम्प होस्, त्रास भनेको त मान्छेलाई एउटै टाइपको हुन्छ नि, अनि बच्चालाई होस् बुढाबुढीलाई होस् त्यही टाइपको हुन्छ मान्छेहरूलाई त्रास। सो हाम्रो मेथड चाहिँ त्यो हुन्छ।
योगाको माध्यमबाट होइन, योगै भन्छ होइन यसलाई?
हजुर, र ब्रेथ, यसलाई चाहिँ हामीले श्वास प्रश्वासको माध्यम भन्छ होइन। अनि आर्ट अफ लिभिङको यो ट्रमा रिलिफको आइएचभीको त्यो माध्यमबाट जान्छ हामी। हजुर, विभिन्न हुन्छ।
माध्यमहरू अनि माध्यमहरू विभिन्न पनि होला होइन, ब्रेथसँगको लिङ्क भयो।
अनि प्रोसेस एउटा चाहिँ हामीले ब्रेथ गर्छौँ, अर्को चाहिँ हामीले एउटा प्रोसेसहरू सिकाउँछौँ।
अब तपाईँले भने जस्तै एउटा ब्रेथ होइन, मैले आफूले पनि मैले कहिले पनि यो ब्रेथको ट्रेनिङ त मैले ल्याएको थिइनँ, अघि तपाईँसँग गरेँ होइन, इभन योगा पनि गरिया होइन, एक टाइप अफ योगा र ब्रेथसँगको लिङ्क, इन्टरलिङ्कको कुरा आयो होइन। तनावबाट मुक्ति डेफिनेटली हुँदो रहेछ होइन, सबै मान्छेलाई हुन्छ। त्यो भएपछि अनि त्यसपछि यो ट्रमाबाट बिस्तारै रिलिफ हुन्छ होइन। यो कति दिनको ट्रेनिङ हुन्छ, के छ यसमा?
यो हामीले ट्रमा रिलिफ भन्ने चाहिँ खास गरिकन 1 घन्टाको, 1 घन्टा 1.5 घन्टाको गरिदिन्छ है।
1 घन्टाको।
अनि अब जति पनि इन्स्टिट्युसन, अब त आज मात्रै हामीलाई धेरै रिक्वेस्ट आइसकेको छ धेरै अर्को अर्गनाइजेसनहरूबाट। सो हाम्रो भलन्टियर्सहरूले चाहिँ दिनको 2-3 वटा पनि ट्रेनिङ, एकजनाले 2-3 वटा ठाउँमा गएर ट्रेनिङहरू दिइरहेछ। मैले आफैले पनि आज अब 2टा छ होइन, भोलि 3वटा छ, यस्तो ठाउँ ठाउँमा। सो 1 घन्टा 1.5 घन्टाको मान्छेहरूको पनि फेरि अफिसको टाइम अनुसार हुन्छ, हामीले त्यसमै फिट इन गर्न खोज्छ।
जस्तो अब तपाईँले भनौँ न धेरै ठाउँमा देखाउनु भयो कतिका घरहरू ढलेका छन् होइन, कतिका आफ्ना परिवारका सदस्यहरूको मृत्यु भएको छ होइन, डिजास्टरमा त यही हुने हो जुन विभिन्न ठाउँमा भए जस्तो।
हजुर हजुर
उनीहरूलाई सिकाउँदाखेरिको के छ पीडा, उनीहरूले केही भुलेको जस्तो अनुभव केही छ तपाईँसँग, एक्सपिरियन्स केही छ?
हजुर, मलाई हिजो मात्रै पनि के भन्नुभयो भने उहाँहरूको छिमेकी घरमा पनि कस कसको घर भत्केको, यो 1 घन्टाको गर्दाखेरि म कहाँ छु र म के गरिरहेको छु मैले एकदमै बिर्सिने मौका पाएँ। मलाई यादै भएन म कहाँ छु। म त्यो मेडिटेटिभ स्टेटमा बस्दाखेरि लामो सास, तपाईँले जब लामो सास ल्याउँ गर्दाखेरि एउटा गाइडेड मेडिटेसन गर्छौँ हामीले एन्डमा, त्यो गर्दाखेरि चाहिँ मलाई यो भूकम्प गएको देशमा बसेको छु पनि जस्तो लागेन भनेर भन्नुभयो कि माने त्यो समयमा चाहिँ मेरो पीडाहरू कम्प्लिटली हट्यो। म चाहिँ एउटा फ्लोटिङ के, एउटा चाहिँ प्वाख जस्तो, कहाँ चाहिँ क्लाउड जस्तो फ्लोटिङ भए जस्तो एकदम आनन्दको त्यो पाएँ भनेर भन्नुभएको थियो। धेरैजनाले त्यस्तो चाहिँ एक्सपिरियन्स भयो।
यो त रेगुलर गरिने चिज हो नि होइन, सधैँ सधैँ मान्छेले यसो खालि 1 घन्टा 45 मिनट जति छुट्याउन सक्यो भने।
हजुर हजुर, आधा घन्टा मात्रै भए पनि पुग्छ कि सबैजनाले एउटा टाइम निकालेर चाहिँ यो गर्नुभयो भने हुन्छ। अब यो चाहिँ ट्रमा रिलिफ भयो। अब म के भन्छु भने म चाहिँ एउटा ह्याप्पिनेस कोर्स भन्ने त्यसको पनि ट्रेनर हुँ होइन, म भलन्टियर हुँ। अनि त्यो ह्याप्पिनेस कोर्सको प्रोग्राम चाहिँ हामी 5 दिनको प्रोग्राम गर्छौँ, 2.5 घन्टा 3 घन्टाको, बिहान सबैले 6:30 बजीदेखि 9 बजेसम्म अफिस सुरु हुन अगाडि। अनि त्यो 5 घन्टामा चाहिँ हामीले यो विभिन्न थरीको टेक्निकहरू सबै वृत्तान्त सिकाउँछौँ कि, ताकि घर गएर चाहिँ अब आइन्दा जिन्दगीभरि उहाँहरूले प्र्याक्टिस गर्न सकुन् भनेर। अनि त्यो प्र्याक्टिस गर्न चाहिँ 20 मिनट लाग्छ दिनदिनै, आफ्नो समय मिलाएर। बिहान सबेरै is the best time है, प्राणायाम है, अनि त्यसपछि चाहिँ यो उज्जायी सास भन्छ, अनि त्यसपछि सुदर्शन क्रिया। यो आर्ट अफ लिभिङको ह्याप्पिनेस प्रोग्राममा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो सुदर्शन क्रिया। सु भनेको प्रपर, दर्शन भनेको भिजन, क्रिया भनेको चाहिँ एलिमिनेटिङ प्रोसेस। त्यसैले हामीले चाहिँ यो स्ट्रेस र तनाव र यो टेन्सनहरूलाई चाहिँ कसरी एलिमिनेट गर्ने, आफ्नो सिस्टमबाट हटाउने, ताकि you can feel light, lightness of being र हल्का शरीर र दिमाग चाहिँ एकदम हल्का हुने किसिमले।
हटाउने,
त्यसपछि चाहिँ अनि you are in the present moment, past र फ्युचरमा नभएर you are completely in the present moment. Present मोमेन्टमा हुँदाखेरि चाहिँ आफू चाहिँ एउटा सुखको त्यो एक्सपिरियन्स हुन्छ, अनुभव हुन्छ, ह्याप्पिनेसको अनुभव हुन्छ, only in the present moment. अनि त्यो फेरि कहाँबाट भन्दाखेरि श्वास प्रश्वासको त्यसमा चाहिँ ध्यान दिँदाखेरि पास्ट र फ्युचरबाट हामी प्रेजेन्ट मोमेन्टमा आएर त्यहाँ चाहिँ हामीले एउटा सान्त्वना, शान्तिको त्यो एक्सपिरियन्स गर्न सक्छौँ।
हामी प्रेजेन्टलाई हेरेर चाहिँ जान्छौँ होइन, प्रेजेन्टमा बस्छौँ।
प्रेजेन्टलाई, हजुर, प्रेजेन्टमा बस्छौँ।
जस्तो अहिले एउटा भनौँ न, नेपालीहरूमा तपाईँले कस्तो पाउनु भएको छ, जति मान्छेमा काम कर्तव्यहरू बढ्दै जान्छ होइन, त्यति नै स्ट्रेसहरू मान्छेहरूमा बढेको जस्तो फिल भएको छ होइन।
परेको जस्तो लाग्छ। हजुर
र जस्तो अहिले हेर्ने हो भने सानो सानो स्कुल लेभलका बच्चाहरूमा पनि सुसाइड अटेम्प्टहरू गरेको होइन, हिजो अस्ति मात्रै तपाईँले एकजना होइन ठुलो न्यायाधीशको पनि त्यो देख्नुभयो कुराहरू होइन, यो मेन्टल स्ट्रेसका कुराहरू आउलान् होइन।
हजुर, भइरहेछ, हजुर हजुर हजुर
यो तनावबाट मुक्ति मतलब यो चिजलाई हटाउन पनि यसकै आवश्यकता पर्ला होइन। यो चिज भयो भने बिस्तारै हट्ला।
हजुर,
जति मान्छे काम बढ्दै जान्छ मान्छेमा तनाव पनि त्यति नै होइन, दायित्व बढ्दै जान्छ त्यति नै मतलब मान्छेहरूमा त्यो स्ट्रेसको भावनाहरू बढी भएको छ कि होइन।
एक्ज्याक्टली, हो हो,
यो चिजलाई अलिकति उजागर गर्नलाई तपाईँहरूकोतिरबाट केही प्रयास हुन्छ अझै हुँदैछ?
हुँदैछ। हामीले यही ट्रमा रिलिफबाटै गरिरहेछौँ सुरेशजी। यो अब जब तपाईँले भन्नुभयो भर्खर होइन, रेस्पोन्सिबिलिटी बढ्दै गयो, स्ट्रेस पनि त्यतिकै बढ्दै जान्छ। अहिले यो वातावरणमा त झन् बढ्यो, किनभने मान्छेहरूको घरमा चाहिँ घर भत्किन आँटेको छ कि होइन, काममा आयो 2 हप्ता काम त बन्दै भयो, सो सबैजनाको अब ओभरलोड भयो भनेपछि रेस्पोन्सिबिलिटी बढ्यो, स्ट्रेस पनि बढ्यो, एनर्जी लेभल चाहिँ तल जाँदै गर्छ। त्यो एनर्जीलाई चाहिँ हामीले कसरी चाहिँ इन्क्रिज गर्ने, कसरी माथि ल्याउने, ताकि रेस्पोन्सिबिलिटी भर्सेस एनर्जी त्यही मात्रामा होस् न, अनि त्यहाँबाट चाहिँ तनाव हुँदैन। रेस्पोन्सिबिलिटी चाहिँ धेरै, एनर्जी चाहिँ कम हुँदाखेरि त्यहाँबाट चाहिँ हामीलाई तनावहरू आउने होइन, त्यो गर्ने। अब त्यही चाहिँ हामीले यही माध्यमबाट चाहिँ सेयर गर्दैछौँ, सिकाइरहेछौँ।
भन्दाखेरि अब यो टाइपको ट्रेनिङ भनौँ जे भनौँ होइन, यो भएपछि तपाईँको वर्किङ क्यापासिटीमा पनि वृद्धि गर्न सक्ने क्षमता बढाउँछ मान्छेमा।
हजुर, एकदमै क्षमता बढाउँछ वर्किङ क्यापेसिटी, किनभने प्रेजेन्ट मोमेन्टमा हुँदा साथै मान्छेको माइन्ड चाहिँ पास्ट र फ्युचरमा गएन, भविष्य र भूतकालमा गएन भनेपछि प्रेजेन्ट मोमेन्टमा हुने तपाईँको एम्प्लोइ जुन छ नि मोस्ट इफेक्टिभ। तपाईँले नै विचार गर्नुहोस् न, हामी आफै पनि प्रेजेन्ट मोमेन्टमा हुन सक्यो भने मोस्ट इफेक्टिभ, किनभने म जुन काम गरिरहेको छु 100% गर्न सकिन्छ नि त, 30% 20% होइन कि, किनभने मेरो mind completely now in the present moment छ, हिजोकोमा अस्तिकोमा छैन, भोलिकोमा छैन होइन, तनावले तानिरहेको छैन यता र उता। हामीले अघि एउटा डेमोन्स्ट्रेसन पनि गरेँ, भूतकाल भविष्यकालमा मनलाई तानातान भयो भने चाहिँ कतिको स्ट्रेस हुन्छ भनेर त्यो पनि हेरेँ होइन। सो के अरे भूतकाल के अरे अहिले वर्तमान कालमा बस्दाखेरि चाहिँ मोस्ट इफेक्टिभ हुन जान्छ हामी आफै पनि र हाम्रो सबैजना स्टाफहरू पनि।
जस्तो अब ब्रेथ, तपाईँहरूको कन्सन्ट्रेट अन ब्रेथ देखिन्छ है, तपाईँको सास कसरी लिने कसरी छोड्ने र तनावमुक्त कसरी गर्ने, तपाईँको त्यो ट्रेनिङमा त्यही चिज अलिकति बेसी फोकस्ड अन त्यसमा देखियो होइन।
हजुर हजुर हजुर
ओम गर्ने एउटा पार्ट पनि भयो, ओमको त एउटा अर्थ छुट्टै छ, त्यसको भेग छ त्यो होइन।
हजुर हजुर। अब म अलिकति ओमको अलिकति सेयर गर्न पाएँ नि, अघि तपाईँहरूसँग ग्रुपसँग सेयर गरेँ।
हजुर हजुर,
अब ओमको उच्चारण चाहिँ के भने यो सबैभन्दा oldest sound vibration in the universe है, पुरानो सबभन्दा एन्सन्ट। अब यो जुनै पनि धर्ममा जुनै पनि देशमा चाहिँ एक एक प्रकारको त्यो ओमबाटै उच्चारण भएको साउन्ड, आमेन, एमेन, स्यालोम। अब जुइसहरूले स्यालोम भन्छ त, क्रिस्चियनिटीले एमेन भन्छ होइन, अनि हामी हिन्दू, बुद्धिस्ट, जैनमा चाहिँ ओम भनिन्छ, ओम भन्छ होइन।
एमनमा ओम नै भन्छ।
यो सबैभन्दा ओल्डेस्ट भाइब्रेसन। अब यो ओल्ड भाइब्रेसनले चाहिँ पिसफुल इन्भाइरोमेन्ट क्रिएट गर्ने, बाहिर पनि अनि भित्र आफूमा पनि पिस क्रिएट गर्ने। सो यो ओमको उच्चारण चाहिँ तिनवटा सिलेबसबाट बनेको हुन्छ, आ, उ र म। अनि त्यो तिनवटालाई जोड्दाखेरि चाहिँ ओम हुन जान्छ। अनि त्यो भाइब्रेसन झन् ग्रुपमा बसेर हामी सबैजना सँगै गर्न पाउँदाखेरि एउटा त आफूलाई एकदम त्यो एनर्जीको जागरण गर्छ, एनर्जी निकाल्छ, अनि अर्को चाहिँ पिस भाइब्रेसन फैलाउने बाटो पाउँछ। र के भने हामीले यो एनर्जीलाई माथि ल्याउने, एनर्जी भने के हो त भन्दाखेरि यो एउटा स्पिरिचुअलिटी हो। स्पिरिचुअलिटी के हो? अब खालि मन्दिरमा गएर पूजा गर्ने त्यो मात्रै होइन कि यो एनर्जीलाई माथि ल्याउने कुरालाई नै स्पिरिचुअलिटी भनिन्छ हामीले। जुन हाम्रो त्यो प्राणा भन्छ हामीले संस्कृतमा, लाइफ फोर्स एनर्जी, त्यसलाई माथि ल्याउने नै, त्यो स्पिरिटलाई माथि ल्याउने नै स्पिरिचुअलिटी हो। अनि त्यो चाहिँ के एकदमै सरल हो, तर हामीले यो प्र्याक्टिस गर्न सक्यो भने सबैभन्दा महत्त्वपूर्ण।
यो फिलोसफी कहिलेदेखि आएको हो? यो के छ यसको?
यो त हाम्रो अब गीताबाटै आउने पनि हो, एकदम पुरानो फिलोसफी हो है। हामी इस्टर्न फिलोसफीमा बसेको मान्छेहरूलाई त धेरै सजिलो। हाम्रो बाजे बराजुहरूले पनि, मेरो बाजे अब कति वर्षको उमेर, सानै उमेरदेखि उहाँ ओमको उच्चारण गर्नुहुन्थ्यो। हामी सानसानो हुँदाखेरि पनि देख्थ्यौँ है। अनि बागमतीको खोलामा गएर त्यति बेला बागमती सफा हुन्थ्यो, अनि नुहाउनुहुन्थ्यो र बिहान ध्यानमा बस्नुहुन्थ्यो कि सानैदेखि देखेको कुरा हो। र हाम्रो यो चाहिँ पहिलादेखि, तर अब अहिले हामीले चाहिँ बिर्सिँदै गएको र सिक्ने मौका नपाएको। लाइफमा चाहिँ कति अब रेस्पोन्सिबिलिटी आयो, हामीले यसमा चाहिँ ध्यान दिन नसकेको हो मात्रै हो, नत्र यो पुरानै विचारधारा, पुरानै फिलोसफी हो।
त्यो फिलोसफीलाई पण्डित रविशङ्करले भनौँ न त्यसलाई होइन लिएर चाहिँ नि गर्न सक्नुभयो होइन।
हजुर, श्री श्री रविशङ्कर गुरुजीले, हजुर हजुर हजुर। अनि उहाँले के पनि भन्नुहुन्छ भने मान्छेले अब 60-70 वर्षको उमेरमा चाहिँ माउन्ट एभरेस्टमा गएर ध्यान गर्ने होइन कि अहिले यो हाम्रो वर्तमान कालमा नै जो चाहिँ अफिस वर्करहरू हुन्छ, स्कुल जाने बच्चाहरू हुन्छ, उनीहरूलाई सिकाउनु पायो भने एउटा लाइफस्टाइल के, त्यसैले यसलाई आर्ट अफ लिभिङ भनेको पनि हो है।
उहाँ
नाम चाहिँ आर्ट अफ लिभिङ, बाँच्ने कला, राम्ररी कसरी बाँच्ने कला।
बाँच्ने कला।
अनि मैले अघि तपाईँहरूलाई एक्सप्लेन गरेँ, फर्स्ट एक्ट अफ लाइफ के हो त हाम्रो? ब्रेथ इन, श्वास फेर्ने। बच्चाहरू जब जन्मिन्छ ब्रेथ इन लिन्छ। Last act of life breath out. यो दुईटाको बिच चाहिँ हामीले के भन्छ? लाइफै भन्छ। So quality of the life is dependent on the quality of the mind. हाम्रो बिहान उठ्दाखेरि चाहिँ मनले के भन्छ? तिमी राम्रो मान्छे कि तिमी नराम्रो मान्छे, यो संसार राम्रो कि यो संसार नराम्रो है। So quality of the life is dependent on the quality of the mind. Quality of the mind is dependent of quality of your breath. श्वास प्रश्वास कस्तो छ, लामो गहिरो छ कि छैन, तपाईँको इमोसनले तपाईँलाई दिनदिनै कन्ट्रोल गरिरहेछ कि तपाईँले चाहिँ आफ्नो श्वासको माध्यमले इमोसनलाई कन्ट्रोलमा राख्नु भएको छ। त्यसैले अहिले यो हाम्रो स्थितिमा चाहिँ मोस्ट इम्पोर्टेन्ट हामीले चाहिँ यो ध्यानमा ल्याउँ हाम्रो श्वास प्रश्वासमा। यो चाहिँ यति महत्त्वपूर्ण, it is the best kept secret पनि भनिन्छ हामीले। किनभने हामीलाई स्कुलमा पनि कसैले ए यस्तरी श्वास फेर्नुपर्छ भनेर सिकाउँदैन, घरमा पनि सिकाउँदैन, कहिले पनि हामी काममा पनि कसैले पनि यो सिकाएको हुँदैन। अब आज हेर्नुहोस् न, तपाईँहरूको 20जना स्टाफमा, 25जना स्टाफमा, ए मैले त सासको लागि कहिले ध्यानै दिन सकेन, श्वास त फेरिरहेको छु, तर यो प्रकारको श्वास यस्तो हुन्छ, यो प्रकारको भनेर कहिले पनि थाहा पनि थिएन, ध्यानमा पनि गर्न सकेन भन्नुभयो नि। अब आजदेखि चाहिँ म यो चाहिँ ओमको उच्चारण पनि गर्छु र श्वासमा पनि म ध्यान दिन्छु र लामो गहिरो श्वास लिने आज मौका पाएँ भन्नुभयो नि, त्यो मलाई एकदम खुसी लाग्यो।
अर्को कुरा अब यो समय भनेको एउटा प्रदूषण छ होइन, पल्युसन धेरै छ होइन।
पोल्युसन धेरै छ। हजुर
काठमाडौँ, नेपाल जहाँसुकै हेरौँ न, वर्ल्डमै पनि तपाईँको धेरै उद्योग धन्दाहरू जति विकास हुँदै जान्छ होइन, त्यति नै वायुहरूको प्रदूषण हुन्छ, हावामा प्रदूषण हुन्छ।
हजुर,
यसलाई हटाउनलाई पनि यो चिजले मद्दत गर्छ के छ?
एकदमै मद्दत गर्छ। किनभने हाम्रो यो लामो गहिरो श्वास यस्तो यस्तो प्रकारले प्राणायाम है, उज्जाइ सास भन्छ हामीले, र बास्त्रिका, यो गर्दाखेरि चाहिँ हामीले के गर्न मौका पाउँछ भने हाम्रो लङ क्यापासिटी, हाम्रो फोक्सो जुन छ त्यसलाई चाहिँ म्याक्सिमम् एक्सप्यान्ड गर्न मौका पाउँछ। अब जस्तो तपाईँ र म यतिकै बसेर ब्रेथ गर्दाखेरि 30% एक्सप्यान्ड हुन्छ होला, तर जुन त्यो सास लिने हामीले सिकेको छ त्यो गर्दा चाहिँ 80 to 90%। अनि यो चाहिँ हाम्रो साइन्टिस्टहरूले रिसर्च गरेर हाम्रो वेबसाइट पनि छ iahv.org है, iahv.org कि त artofliving.org मा हेर्नुभयो भने त्यो रिसर्च फाइन्डिङ्सहरू पनि देख्नुहुन्छ तपाईँले। अनि त्यसमा चाहिँ त्यो म्याक्सिमम् क्यापासिटी हामीले लङ एक्सप्यान्ड गर्छ र अक्सिजन लेभल, अक्सिजन त सबैलाई कति महत्त्वपूर्ण भन्ने थाहा छ कि it's important for the brain, it's important for the blood, for the body हो, एक्ज्याक्टली।
Related to oxygen नै भयो नि यो त।
अनि अक्सिजन लेभल जति बढ्यो त्यति नै हाम्रो चाहिँ यो ट्रमाहरू कम कम हुँदै जान्छ कि बढी अक्सिजन लिन सक्दाखेरि। सो यो अक्सिजन लेभल हामीले म्याक्सिमम् इन्भाइरोमेन्टबाट लिन सकिन्छ 80 to 90% है। अनि त्यसलाई नै हामीले फोकस गर्छौँ कि।
निभाजी, अब जस्तो हेर्नु न, अहिले हेर्ने हो भने फोकस्ड अन भुइँचालो होइन, तपाईँहरू पनि अहिले बेसिकली त्यसैबाट आउनु भएको छ।
हजुर,
विभिन्न स्थानहरूमा जानुभयो, अहिले पनि हेर्ने हो भने काठमाडौँका विभिन्न स्थानहरू टुँडिखेल टाइपको अलिकति ओपन प्लेसेसहरूमा टेन्ट राखेर बसेका छन् होइन, बेला बेलामा हावाहुरीले उडाउन खोजिरहेको हुन्छ, बच्चाहरू एकातिर छ, रिह्याबका कुराहरू आउलान् होइन, यस्तो चिजहरू ठाउँहरूमा गएर गर्नु भएको छ?
हो,
अहिले के छ तपाईँको प्लानिङहरू के छ?
एकदम। हाम्रो हजुर, हाम्रो यो आइएचबीको डिरेक्टर इन्डियाबाट अस्ति आउनुभएको थियो, अनि उहाँको नाम निरज कोहलीजी। उहाँ चाहिँ 3 हप्ता जति आएर यो टुँडिखेलमा तिनवटा सेसन गर्नुभयो होला उहाँले, ठुलो ग्रुप 100जना 150जनाको ग्रुपहरूलाई गर्नुभयो होइन। अनि हामीलाई निम्तो पनि थियो आर्मी हस्पिटलमा, त्यहाँ चाहिँ म नै गएको थिएँ। उहाँ चाहिँ यो इन्टेन्सिभ केयर युनिट र क्रिटिकल केयर युनिटको डक्टर र नर्सेसहरूलाई ट्रमा रिलिफ गरे। 60-70जनाहरू हुनुहुन्थ्यो छाउनीमा। म पनि छाउनीकै बासिन्दा हो, त्यहाँ बस्छु। र उहाँहरूले चाहिँ फोन गरेर ए एकपल्ट हामीलाई पनि यो हाम्रो डक्टर र नर्सेसहरूलाई नै ट्रमा रिलिफ चाहियो, किनभने यति काम गरिरहेछ, राति सुत्ने चाहिँ 4 घन्टा 3 घन्टा र यति पेसेन्टहरू आइरहेछ, हामीलाई त्यो नर्सेस र डक्टर्सलाई नै ट्रमा रिलिफ चाहियो भनेर त्यस्तो त्यस्तो रिक्वेस्टहरू आइरहेको थियो कि
हजुर। भन्दाखेरि अब यसले गर्दाखेरि एउटा मानिसको आयुमा वृद्धि गर्ने पनि एउटा माध्यम त हो नि होइन, यसलाई त्यो गर्न सकिन्छ होइन, मानिस अलिकति लामो समयसम्म बाँच्न सक्ने स्थितिहरू आउला।
अलिकति। हजुर, अब त्यो चाहिँ मैले भन्न सक्दिनँ होइन, मान्छेको त अब बाँच्ने र मर्ने भनेको त मैले भने त्यही हो।
मान्छे खुसी रह्यो भने त त्यही त होला नि होइन, भन्छ नि,
माने लामो भन्दाखेरि पनि बाँच्दाखेरि चाहिँ फुल क्यापेसिटीले बाँचोस् न मान्छे है, खुसी भएर हाँसेर बाँचोस्।
हाँसेर बाँचोस्, खुसी बाँचोस्, हाँसेर बाँचोस्,
एक्ज्याक्टली मेरो त्यो ट्रमा रिलिफको एन्ड सेसनमा चाहिँ त्यही हो, दुःखमा पनि सुख अनुभव गर्न हो।
दुःखमा पनि मतलब पनि सुखको अनुभूति गर्न सकोस् होइन।
एक्ज्याक्टली तपाईँले त्यही भन्नुभयो नि। तपाईँको अघि स्टाफहरूले गर्दाखेरि बिगिनिङमा र एन्डमा सबैजनाले आफ्नो अनुभूति प्रस्तुत गर्नुभयो नि, त्यो त्यही भन्दै थियो नि होइन। यस्तो सिचुएसन हो, छोटकरी कुरा त्यही हो।
छोटकरीमा कुरा त्यही नै हो होइन,
अब किन डर र त्रासले, किनभने हामी कहिले जन्मिन्छ कहिले मर्छ भन्ने त त्यो लेखेको हुन्छ, हामी त्यसमा त पत्यार गर्छौँ होइन, फेटमा। अनि त्यसमा पनि अब किन हजुर भाग्यमा विश्वास गर्छ भने चाहिँ अहिलेसम्म दुईवटा भुइँचालो गयो, हामी सबैजना जीवितै छौँ, आँखा छ, कान छ, हात खुट्टा छ, we are so capable.
भाग्यमा विश्वास गर्छौँ,
अब हामी त्रासमा डराएर लुकेर कुनै कुनामा बस्ने भन्दाखेरि माने जीविका किन राम्ररी खुसीमा नबिताउने होइन।
हामीसँग सामर्थ्य छ, हामी गर्न सक्छौँ, हाम्रो जे जति गयो भने पनि गुम्यो भने पनि हामी we can do it होइन, हामी गर्न सक्छौँ, हामी सक्छौँ होइन, we can rise again.
हजुर, we can do it, we can rise again भनेर को कोले slogan राखेको छ। र हामी अरूलाई बरु सहयोग गरौँ न, अरूलाई सहयोग गर्दाखेरि अब हामी पनि भलिन्टियरको रूपमा यसो आइरहेछौँ, सहयोग गर्दाखेरि आफ्नो माइन्ड चाहिँ नराम्रो कुरामा, नकारात्मक कुराहरूमा त्यो टाँसेर नबसेर अरूलाई सहयोग गर्दाखेरि एउटा रिलिफ पाउँछ के,
मनभित्र
रिलिफ पाउँछ र we can help someone भन्ने हो, सकारात्मक सोच आउँछ।
सकारात्मक सोच,
अनि त्यही हो, नकारात्मक कसरी निक्लिने, सकारात्मक कसरी समात्ने भनेर।
मेन थिम त त्यही नै हो। हस् निभाजी, आइदिनु भयो, खुसी लाग्यो, thank you so much.
हजुर, thank you so much. हजुर, धन्यवाद तपाईँको टाइम।
अरू के छ भन्न बाँकी?
अरू त त्यही हो अब हजुर, मैले चाहिँ त्यही हो अब उहाँ ट्रमा रिलिफ भनेर तपाईँहरू कसैको पनि इन्ट्रेस्ट छ, ए अरू तपाईँहरूको कसैको इन्ट्रेस्ट छ भनेदेखि हाम्रो भलिन्टियर्सहरू छ, हामीलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ होइन।
के भन्नु छ हाम्रो दर्शकहरूलाई, के जानकारीहरू गराउन सक्नुहुन्छ? यतै फेरि हजुर,
हाम्रो नम्बर अब niva.pradhan, हजुर, अनि neeva.pradhan@gmail.com हो, neeva.pradhan@gmail.com हो।
निःशुल्कै गर्न सकिन्छ होइन यो?
अनि हाम्रो अरू भलिन्टियर्सहरूको पनि हामी तपाईँसँग सेयर गर्न सक्छौँ कि तपाईँले पछि सेयर गरिदिँदाखेरि हुन्छ होइन। अनि नेपालमा चाहिँ अब त्यही हो, आर्ट अफ लिभिङ आइएचभीले पनि धेरै सहयोग गर्दै आएको छ। र यो ट्रमा रिलिफ चाहिँ हाम्रो एक्सपिरियन्सियल लेभलमा, यो हामी बसेर चाहिँ यो लेक्चर गर्ने होइन, यो माइन्डको लेभलमा होइन, यो हार्टको लेभलमा। सो हामीले के भन्छ भने उहाँ श्री श्री रविशङ्करले it's a journey from the head to the heart, so that we can experience this for ourselves and practice it daily.
यो दैनिक प्र्याक्टिस गर्दाखेरि एक हप्तामा कस्तो फिलिङ हुन्छ त तपाईँलाई भनेर तपाईँ हजुरले नै आफैले एकपल्ट एक्सपिरियन्स गर्नुहोस् न है। त्यति भन्दै म चाहिँ सबै तपाईँहरूलाई धेरै धन्यवाद, हाम्रो यो आइएचभीको फिलोसफी अलिकति यहाँहरूसँग सेयर गर्न पाउँदाखेरि।
Thank you so much.
Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निभा माथेमा प्रधान, ट्रमा रिलिफ ट्रेनर। त दर्शकवृन्द, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ र यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। त्यसका लागि 40065 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। हस् त, आजको अलगधारको निर्धारित समय यति नै हो र यो अलगधारको युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।